नमस्कार सम्पूर्ण दर्शकवृन्दहरू माझमा यति बेला हामी हजुरहरू समक्ष अम्बोटिया फाटकबाट यहाँहरू समक्ष प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएको छौँ, जहाँ तपाईँहरूले फ्रेममा यति बेला देखिराख्नु भएको छ पुलिस, खरसाङ पुलिसद्वारा यति बेला यहाँनिर भारी मात्रामा लागु पदार्थ पक्रेपछि यहाँनिर हामी हजुरहरू समक्ष प्रत्यक्ष प्रसारण देखाइरहेको छ भने यहाँनिर तपाईँहरूले फ्रेममा देख्न सक्नुहुनेछ जो व्यक्ति थियो लागु पदार्थ बोक्ने व्यक्ति यहाँ हामीले तपाईँलाई प्रत्यक्ष प्रसारणमा देखाइरहेको छौँ। र यति बेला भने दार्जिलिङ पुलिसको भ्यानमा यस व्यक्तिलाई पक्राउ गरिसकेका छन् भने हामी प्रत्यक्ष यहाँहरूलाई देखाइरहेको छौँ। अम्बोटिया फाटक जुन खरसाङ महकुमाको यो अम्बोटिया फाटकबाट यहाँहरू समक्ष हामी प्रत्यक्ष प्रसारण देखाइरहेको छौँ।
पाइरहनु भएको छ, फेरि पनि यहाँलाई जानकारी गरौँ।
हजुर हजुर
हामीले
हामीले दादाहरूले चाहिँ पक्रिनु हुँदै थियो हो, बाटोमा देख्दाखेरि अब हामीलाई ल्याउनु भयो एकैछिन होइन, दादाले विटनेस चाहिन्छ भन्नुभयो।
हजुर हजुर हजुर
दादाले बोलायो एटलिस्ट हामीलाई, हामी विटनेसको लागि आइदिएँ।
हजुर हजुर
दादाले पक्रिँदै गरेको हामीले देखेँ।
हजुर
अन्त त्यति नै हो, हामीले चाहिँ दादाले छान्दाखेरि ब्राउन सुगर भेटायो।
को दादा भन्नुभएको चाहिँ?
उहाँ रोशन दादा र अरू आमिर दादा हुनुहुन्थ्यो।
हजुर हजुर
हजुर, यहीँकै खरसाङकै।
हजुर, खरसाङकै पुलिस पार्टी हो होइन,
हजुर हजुर,
हजुर
हजुर पुलिसै हुनुहुन्छ।
पुलिसकै हुनुहुन्छ उहाँहरू। हजुर हजुर हजुर
अब हामी चिनिरहेको मेरो दादाहरू नै हो।
हजुर
दादाहरू म चिन, दादासँग अब मिलिरहन्छु।
हजुर।
हजुर
दादाले गर्दाखेरि अब दादाले चिने, त्यही भएर अब दादाले मलाई बोलायो, मैले देखेको थिएँ, विटनेस देखेको थिएँ, त्यही कारण मैले अब
हजुर
एकछिन ल
हजुर हजुर हुन्छ, thank you. र यसरी भने तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँनिर हामी यहाँको जो हुनुहुन्छ उहाँसँग हामी बात गर्नेछौँ यति बेला।
जानकारी दीजिए ना सर, जो अभी वो पकड़ा है आप लोग ने।
11 ग्राम मिला, 11 ग्राम, उसका बाद ब्राउन शुगर मिला।
हजुर जी सर, कहाँ का आदमी है, क्या क्या जानकारी मिला है अभी तक आपको?
सेल्फू का आदमी है, सिटोंग में सेल्फू का
जी
12 ग्राम सर।
12 ग्राम मिला, 12 ग्राम।
अच्छा,
सर, आप लोग ने कैसे जानकारी मिला कि वो सोर्स?
सोर्स इन्फॉर्मेशन था, सोर्स बोला था वो बेचने इधर है,
जी
हाँ,
तो हम लोग को खबर मिलने के बाद हम लोग इधर रेकी कर रहा था, जब वो आए उसको पकड़ाए, उसका पास से मिला।
जी सर जी।
कल
तो हम
फर्दर क्या एक्सन फर्दर क्या होगा सर अब?
उसका कोर्ट पेशी है सर, कोर्ट में।
फर्दर क्या एक्सन रहेगा सर?
फर्दर एनडीपीएस कोर्ट में उसको पेश करा जाएगा कल।
अच्छा, thank you.
ठीक है सर, single person ना sir?
Thank you
Single person.
Okay, thank you sir.
thank you.
र यति बेला हामी बात गऱ्यौँ खरसाङ आइसीद्वारा हामी बात गरेका छौँ। हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेका छौँ। अम्बोटिया फाटकबाट यहाँहरू समक्ष ताजा अपडेट लिएर उपस्थित भएका छौँ, जहाँनिर एक व्यक्ति यसरी लागु पदार्थसँग यसरी पक्राउ पश्चात हामी प्रत्यक्ष यहाँलाई देखाइरहेको छौँ। तपाईँले फ्रेममा देख्न सक्नुहुनेछ यति बेला यो भेनमा लगाइसकिसकेको छ, लगिसकेको छ, हामी देखाइरहेको छौँ र थप जानकारी हामी लिनेछौँ। यहाँनिर अरू जो जो मानिसहरू यहाँनिर I witness रहेको थियो, हामी फेरि कुराकानी गर्ने थियौँ। एक्चुअलमा के भएको अरे अलिकति इन्सिडेन्ट गरिदिनुहोस् न।
एक्चुअलीमा चाहिँ हामी चाहिँ स्कुल निक्लिरहेको ठाउँमा थिएँ होइन, एक्चुअली गडी लाइन अब हामी त्यहाँनिर क्यारम
हजुर हजुर
हामीले जानकारी पाएका छौँ।
बोर्ड खेल्दै थिएँ।
हजुर हजुर
हामीले क्यारम बोर्ड खेल्दा खेल्दा एटलिस्ट अब एक्कासी हङ्गामा भयो होइन।
आले भनेर यहाँ नाम दिइरहेको छ।
एटलिस्ट हङ्गामा हुँदाखेरि हामीले एक्कासी अब हामी पनि गएँ हेर्नुको लागि।
हजुर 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 हजुर
अन्त अब जाँदाखेरि चाहिँ त अब दादाले छानबिन गर्दै थियो, हामीले देख्दाखेरि गोजीबाट ब्राउन सुगर निकाल्यो, देखेँ।
हजुर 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 प्रत्यक्ष तपाईँले देख्नुभएको है?
अब मैले ब्राउन सुगर देखेँ, अब हजुर प्रत्यक्ष आँखाले देखेको आमिर दादा र रोशन दादा हुनुहुन्थ्यो, दुईजनाले छानबिन गर्दाखेरि चाहिँ ब्राउन सुगर भेटायो।
हजुर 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 ब्राउन सुगर हजुर
अन्त भेटाउँदाखेरि हामीले हेरिरहेको थिएँ, त्यहाँबाट हेरेर देख्दाखेरि चाहिँ अब दादाले भन्नुभयो तँहरूले देखिरहेछौ, एटलिस्ट विटनेसको लागि चाहिँ आइदियो भनेर भन्नुभयो।
हजुर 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 हजुर।
विटनेसको लागि आइदिएँ, विटनेसको सिग्नेचर गर्थेँ, त्यति नै हो।
तपाईँको नाम?
मेरो नाम सुजय हो,
सुजय हुनुहुन्छ। तपाईँको यहाँकै हुनुहुन्छ है?
हजुर म यहीँकै हो।
तपाईँ अनि उहाँ पनि हुनुहुन्थ्यो है?
दर्शकवृन्द, यति बेला यसरी देखिरहनु भएको छ खरसाङ पुलिसले पक्राउ गरिसकेको
तपाईँ पनि यहीँ देख्नु भएको थियो है? तपाईँ पनि देख्नुभएको होइन, विटनेस हुनुहुन्छ है? के भन्नुहुन्छ, कसरी के भएको यो इन्सिडेन्ट अलिकति जानकारी गराइदिनुहोस् न।
दुईजना आयो, दुईजना आयो, त्यसो गरेर छान्दै गरेको म देखेको, अरू त खै मलाई थाहा छैन।
हजुर हजुर हुन्छ, thank you. र यति बेला तपाईँले देख्न सक्नुहुनेछ जो ब्राउन सुगर लिएर पक्रेको थियो उहाँनिर यसरी दार्जिलिङ पुलिसद्वारा भ्यानमा लगाएर अब उहाँहरूलाई हिरासतमा लिइसकिसकेको छ। उहाँलाई सिङ्गल एक व्यक्ति जो सिटौनी निवासी भनेर यहाँलाई हामी जानकारी दिइरहेका छौँ। ल हामी फर्दर देखाउनेछौँ। यति बेला यसरी तपाईँले देख्न सक्नुहुनेछ दार्जिलिङ पुलिसद्वारा एक युवा जो 12 ग्राम ब्राउन सुगर सहित यसरी लगेको पक्राउ पाए पश्चात यसरी उहाँलाई थानातर्फ यसरी लगिरहेको छ। हामी प्रत्यक्ष यहाँलाई देखाइरहेको छौँ।
अनुशीलन आले, अनुशीलन आले
र यति बेला तपाईँलाई भनौँ अनुशीलन आले जो युवा रहेको थियो उहाँको उहाँलाई यति बेला भने खरसाङ पुलिसले हिरासतमा लिइसकिसकेका छन्।
हिरासतमा लिएर
हामी प्रत्यक्ष यहाँलाई देखाइरहेको छौँ खरसाङ महकुमाको यो अम्बोटिया फाटकबाट यहाँलाई हामी लाइभ अपडेट लिएर उपस्थित भएका छौँ र यहाँलाई फेरि पुनः जानकारी गराउँदछौँ। हामी खरसाङ महकुमाको यो अम्बोटिया फाटकबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण लिएर उपस्थित भएका छौँ, जहाँनिर आज यस फाटकमा खरसाङ पुलिसद्वारा जुन भनौँ एउटा इन्भेस्टिगेसन गरिएको थियो, त्यसमा एक व्यक्ति अनुशीलन आले नामक एक युवालाई लगभग 12 ग्राम पुलिसद्वारा 12 ग्राम भनिरहेका छन्, 12 ग्राम ब्राउन सुगर सहित पक्राउ गरिसकेका छन् भने पक्राउ गरे पश्चात यति बेला भने उहाँहरूलाई थाना ती व्यक्तिलाई ती जो रहेको थियो अनुशीलन आले उहाँलाई यति बेला भने खरसाङ थानामा लगिसकेको छ। हामी प्रत्यक्ष प्रसारण यहाँलाई देखाइरहेको छौँ। यस्तै अपडेटहरूको निम्ति हाम्रो च्यानललाई फलो गर्नुहोस् होला। हामी थप जानकारी लिने प्रयास गरिरहेका छौँ यस क्षेत्रबाट।